रियादभित्रै रहनु भएर रियादभित्रैबाट उपस्थित हुनुहुने साथीहरू पनि र रियादभन्दा बाहिरबाट उपस्थित हुने साथीहरू पनि सन्चै हुनुहुन्छ नि। हामी रियादभन्दा बाहिरबाट उपस्थित भएका छौँ र हामी पनि सन्चै छौँ। र सर्वप्रथम त रियादमा धेरै पटक नै आइयो, धेरै कुराहरू नै यो हलबाट मजाले गर्न पाइएको छ। राम्रो खुसीको कुरा लाग्छ, खुसी लाग्छ, हजुरहरूलाई पनि खुसी नै लाग्छ, हजुरहरूलाई पनि खुसी लागिराखेको नै छ। डिएक्सन खास के रहेछ, डिएक्सनबाट खास के पाइँदो रहेछ, डिएक्सनभित्र के के उत्पादन हुँदो रहेछ, यी सबै कुरा त अहिलेसम्म सम्पूर्णले नै सुनि नै हाल्नु पर्यो। बताउनलाई जुन कुरा हामीले सोचेर आएका थियौँ ती कुराहरू त अलरेडी साथीहरूले बताइसक्नुभयो। अब के बताउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई मजाले बताइदिन्छु। व्यापार गर्न आउँदैन नि हामीलाई, त्यही भएर पो हामी यहाँ नोकर हुन आएको छौँ त, हो? अगर यति कुरा बताइदिएको थियो नेपालमै कसैले भने व्यापार गर्थ्यौँ नि हामीले नेपालमै, हामी नोकर हुन त आउने थिएनौँ। तर हामीलाई नेपालमा हुँदाखेरि पनि कसैले बताइदिएन, यहाँ आएर पनि पटक पटक बतायो, तर चाहिराख्यौँ मालिक बन्न होइन नोकर बन्नलाई नै। परिवर्तन कहाँबाट गर्ने, कोबाट गर्ने, परिवर्तन कसरी गर्ने? तपाईँ व्यापारी बन्न चाहनुहुन्छ या नोकर बन्न चाहनुहुन्छ? आफै डिसिजन गर्नुहोस्। यो दुईटा वर्डमा कुन चाहिँ ठिक छ, कुन चाहिँ ठिक लाग्छ? त्यसमध्येमा पनि डिएक्सन कम्पनीभित्र चाहिँ व्यापारी बन्नको लागि के सरल रहेछ, के सजिलो रहेछ, अन्य क्षेत्रलाई अरू व्यापार गर्नलाई चाहिँ के गाह्रो रहेछ भन्ने कुरामा डिएक्सनभित्र चाहिँ 500 रियल नलाग्दो रहेछ, 500 रियल नलाग्दो रहेछ, यानि कि नेपाली पैसा 15,000 पनि नलाग्दो रहेछ एउटा व्यापारी बन्नको लागि, इन्टरनेसनल लेभलको व्यापारी बन्नको लागि। तर अरू व्यापारमा चाहिँ लाखौँ करोडौँ नै लगाउनु पर्दो रहेछ। देखियो नि, यही फरक छ डिएक्सनभित्र र बाहिर अन्य व्यापारमा। र यसभित्र तपाईँलाई स्टोरको कुनै आवश्यकता पर्दैन, तपाईँलाई हिसाब किताब एकाउन्टेन्टको कुनै आवश्यकता पर्दैन। आइडी नम्बर लिएर जाने, बिल लिएर आउने, के सामान चाहियो लिएर आउने, बाहिर बेच्न पनि सक्नुहुन्छ, प्रयोग गर्न पनि सक्नुहुन्छ। तर तपाईँ अन्य व्यापारमा के भयो? अरू व्यापार गर्दाखेरि आवश्यकता स्टोर पनि पर्यो, हैन? ट्रली भन्छ नि, सामान लोड गरेर अलिक पर्तेर लिएर जाने, त्यो शुद्ध किन्नुपर्छ। डिएक्सनमा परेको छ? छ? अनि किन एकले अर्काको खुट्टा तानिराख्नुहुन्छ, खुट्टा तान्न दिइराख्नुहुन्छ? जुत्ता चाहिँ लिएर जाऊ बाबु भनेर नमस्कार गरिदिनुहोस् न। किन? जब खुट्टाबाट जुत्ता कसैले लान्छ भने नै नयाँ जुत्ता आफूले परिवर्तन गर्न सकिन्छ। आवश्यकता पर्छ, खाली खुट्टा हिँड्न पाइँदैन नि, खाली खुट्टा हिँड्न त पाइएन नि आफूले, होइन? गोज्छ काँडाले परिवर्तन गरेर नयाँ क्रिम बनाउन सकिन्छ भने हामीले यसभित्रबाट व्यापारलाई पनि परिवर्तन गरेर आफूभित्रैबाट सुरुवात गर्नुहोस्। व्यापार डिएक्सनभित्र आफूभित्रैबाट चाहिँ सुरुवात गर्ने सिस्टम छ। साबुन चेन्ज गर्नुहोस्, पेस्ट चेन्ज गर्नुहोस्, तेल चेन्ज गर्नुहोस्, सबै कुरा तपाईँ आफै युज गर्नुहुन्छ, आफै बोनस लिनुहुन्छ। फेरि भन्नुहुन्छ मैले प्रगति गर्नको लागि मलाई कसैले पनि सपोर्ट गरेन। यो के को लागि प्रोग्राम भइरहेछ? रियादमा यतिजना मात्रै हुनुहुन्छ यहाँभित्र, अरू हुनुहुन्न? मजाले सुतिराख्नु भएको छ। रुम रुममा गएर सिकाउने कुरा त आउँदैन कसैलाई पनि, उपस्थित जो हुन्छ उसैले सिक्ने कुरा हो। हामीले पनि धेरै चिज सिकेरै जाने हो, यहाँबाट सिकाउन आएको होइन। म चाहिँ विशेष गरेर सिकाउन आएको होइन, म चाहिँ सिक्न आएको हुँ, म सिक्न आएको हुँ। जब तपाईँले सिक्न आएको छु अर्थात् सिक्न जाँदैछु भनेर सोच बनाउनुहुन्न, सिकाउन जान्छु भनेर तपाईँले सोच बनाउनुहुन्छ, जिन्दगीभर प्रगति गर्नुहुन्न, केही पनि सिक्नुहुन्न, तपाईँले केही सिक्नुहुन्न र केही सिकाउन पनि सक्नुहुन्न। जब तपाईँ आफूले म सिक्न जाँदैछु, म समूहको साथमा बसेर सिक्छु, यो सोच बनाउनुहुन्छ भने तपाईँले सब चिज गर्न सक्नुहुन्छ, सब चिज गर्न सक्नुहुन्छ।
एक आपसमा कुनै दोस्रो व्यक्तिलाई सिकाउँछु अर्थात् ऊबाट पनि मैले सिक्छु, यो तपाईँले सोच्नुभयो भने स्पष्ट तरिकाले तपाईँले 2 देखि 3 वर्षमा सब चिज जान्ने हुन्छ, सब चिज जान्न सक्नुहुन्छ। चाहिएको के हो तपाईँ हामीलाई? अन्तिम एक स्वास्थ्य स्लाइडबाट देखाउनु भयो, म धेरै अगाडि जाँदिनँ, धेरै समय पनि लिन चाहन्न। स्लाइडबाट स्पष्ट देखाउनु भएको छ स्वास्थ्य सबैको लागि आवश्यकता पर्दो रहेछ नि। स्वास्थ्यवर्धक उत्पादन त प्रयोग गर्नै पर्ने रहेछ नि कुनै पनि ठाउँमा, मात्रै डिएक्सनको नभए पनि अरू ठाउँबाट पनि स्वास्थ्यवर्धक उत्पादन त प्रयोग गर्नै पर्ने रहेछ। अब त्यो गर्ने कि नगर्ने सोच्नुहोस्। तपाईँसँगै छ नि सोच्ने शक्ति त, कि कसैले फुकेर लगाउनु पर्छ बेलुनमा हावा भरेको जस्तो। डिएक्सनमा कहीँ पनि त्यस्तो छैन, स्पष्ट कुरा छ, सिधा कुरा छ। जति प्रोडक्ट छ, प्रोडक्टको जे जे काम छ त्यो स्पष्ट छ। तर तपाईँ अलग तरिकाले सुन्नुहुन्छ, तपाईँ अलग तरिकाले बुझ्नुहुन्छ। हुने त प्रोडक्टले तपाईँको स्वास्थ्यमै फाइदा हुने हो। कुनै गलत व्यक्तिले गलत तरिकाले बतायो भन्दा यो प्रोडक्टले तपाईँलाई गलत गर्ने होइन, तपाईँलाई त्यो व्यक्तिले बताएको गलत शब्दले चाहिँ मस्तिष्कमा चाहिँ एकदम अलग गर्ने हो, समस्या बनाउने हो, त्यहाँबाट तपाईँ असफल हुने हो, त्यहाँबाट तपाईँको उपचार पनि राम्रो नहुने हो, स्वास्थ्य पनि नबन्ने हो। त्यसको कुरै छोडिदिनुहोस्, प्रयोग गर्नुहोस्, अर्ग्यानिक छ। कुनै पनि प्रोडक्टले तपाईँलाई फाइदा नै गर्छ, घाटा कहीँ पनि गर्दैन। स्वास्थ्यमा एकदम फाइदा हुन्छ। त्यही स्वास्थ्यमा फाइदा हुने प्रोडक्ट किन्न जाँदाखेरि चाहिँ आइडी नम्बर खोज्छ क्या अफिसले। हो, त्यो आइडी बनाउँदाखेरि चाहिँ अहिले कति लाग्छ अरे बताउनुहुन्छ? कसरी 310 भन्नुहुन्छ? मोरन्जीको प्राइस बढेको हिजो अस्ति भर्खर साउदी गभर्मेन्टले चिनीमा भ्याट लगायो नि, विरोधमा निस्किनु नेपालमा जस्तो दियो भने त टायर बोल्थ्यो, तर यहाँ साउदी अरब हो, यहाँनिर चुपचाप लागेर भ्याट तिरिबस्ने हो। अहिले बन्छ 310मा अब भन्नुहोस् त, भन्दैन नि। मोरन्जी पनि आवश्यकता पर्छ। जुन चिज स्वास्थ्यको लागि राम्रो छ त्यो चिजको प्राइस धेरै हुन्छ। मलाई चाहिँ खुसी लागेको छ, कुनै पनि दुःख छैन, कुनै दुःख छैन। मान्छेको शरीरभन्दा ठुलो कुनै पनि दोस्रो खाद्य पदार्थ हुँदैन। तर शरीरलाई सही र शरीर हो मान्छे म हो भन्ने बनाउनु पछि त्यही खाद्य पदार्थ नै हुन्छ। काहीँ पनि सुन्नु भएको छ मैले रक्सी पिएर फलानु रोग ठिक पारेँ भनेर कहीँ सुन्नु भएको छ? तर पनि कतिपय साथीहरूले भनिराख्नुहुन्छ नि बाहिर, मलाई ग्यास्ट्रिक छ, म यो चिज पिउनुपर्छ राम्रो हुन्छ। विश्वास लाग्छ तपाईँलाई? धेरै मान्छेले त्यही विश्वास गरेर त्यही काम गर्नुहुन्छ, देखिएको छ। त्यसको नतिजा 5 वर्ष पछाडि या 3 वर्ष पछाडि राम्रो उहाँ आफैले बताउनुहुन्छ। हिजो त ग्यास्ट्रिक मात्रै थियो, साथीले चाहिँ जाडोको टाइममा खुवाउँथ्यो, आज त लिभर पनि गएछ। दुईटा उपहार हो। हामी हरेक मान्छेले उपहार लिने काम गरिरहेका छौँ। नेपाली हो नि, हाम्रो आदत हुन्छ उपहार, कहाँ कहाँ डिस्काउन्ट हुन्छ, कहाँ धेरै फाइदा, धेरै सामान पाइन्छ थोरै पैसामा। पहिलो नम्बर या तेस्रो नम्बर, त्यो दुइटै हामी युज गर्दैनौँ। बिचको युज गर्दा 5 देखि 7 वर्ष चाहिँ अनिवार्य राम्रै हुन्छ, त्यस पछाडि चाहिँ आनन्द हुन्छ। अनुहार हेरो कस्तो भइराखेको हुन्छ, 25 वर्षको मान्छे चाहिँ 45 वर्ष देखिरहेको हुन्छ, देखिरहेको छ। यहाँभित्रै पनि खोज्नु भने भेटाइन्छ। तर राम्रो चिज प्रयोग गर्यो भने राम्रै हुँदो रहेछ नि, मान्छेलाई राम्रै हुँदो रहेछ नि। अनि पैसा खर्च बढी हुँदो रहेछ भन्नुहुन्छ कतिपय मान्छेले। डिएक्सनभित्र त पैसै नलाग्दो रहेछ। फेरि सिस्टमलाई चाहिँ अलिकति फलो गर्नु पर्यो। सिस्टम फलो गर्नुको लागि बाहिर जानु पनि नपर्दो रहेछ, घरभित्रकै मान्छेबाट हुँदो रहेछ। घरभित्र नै हुनुहुन्छ नि, 6 जना 8 जना त घरभित्रै हुनुहुन्छ। उहाँहरूलाई अहिलेसम्म मेम्बर बनाउनु भएको छैन, के गरेर बसिराख्नु भयो? मैले भेटेँ हामी त खुरुखुरु मेरै फर्स्ट जेनेरेसन बनाइदिन्छु, तपाईँहरू जेसुकै गर्नुहोस्, म त बनाइदिन्छु। मलाई त मेम्बर बनाउने अघि एकजना दाइले भन्नुहुन्थ्यो मेम्बर बनाउनलाई हामीलाई मान्छेको कमी छैन, मलाई नै कमी छैन मान्छे, म त जसलाई भेट्छु त्यसैलाई बनाइदिन्छु। तपाईँकै भाइ हुनसक्छ, तपाईँकै छोरा हुनसक्छ, तपाईँकै दिदीबहिनी हुनसक्छ, मलाई त मेम्बर बनाएर चाहिँ सिस्टम सिकाउनु छ, सिस्टमबाट अगाडि बढ्नु छ। तपाईँ के हेरेर बसिराख्नुहुन्छ? बनाउनुहोस् न।
पैसा चाहियो, सामान प्रोडक्ट बिकेन, तपाईँ आफै युज गर्दै हुनुहुन्छ अनि भन्नुहुन्छ बोनस आउँदैन, 10 रियल आउँछ, 100 पोइन्ट गऱ्यो भने 3 वर्ष तपाईँले आफ्नै घरभित्रको मान्छे 15 जना छ, खाली बसिरहेको छ, तपाईँ आफू 100 पोइन्टै गर्नुहुन्न, कहाँबाट आउँछ बोनस, कसरी आउँछ बोनस? बेच्न जानु नै भएको छैन अहिलेसम्म, बेच्नु नै भएको छैन। जब तपाईँ सफल भएर एउटा स्वतन्त्र हुने सिस्टममा तपाईँ जानु नै भएको छैन, यानि कि मलाई 1200 रियल सेलरी नै एकदम काफी छ, म दुःख गर्नै चाहन्न, कसैले मलाई सानो तरिकाले पनि फलानु मान्छेले यस्तो भन्यो भन्ने म सुन्ने बनाउनै चाहन्न। यो सोच तपाईँभित्र छ त तपाईँ 40 वर्ष नोकर नबने को बन्ने, को बन्ने? निस्किनुहोस्, जानुहोस् बजारमा, 50 झापड हान्छ, 50 झापड सुहाउनुहोस् न। तपाईँले कुनै सामान बेच्न जाँदै हुनुहुन्छ, सामान नकिन्ला तर तपाईँलाई कुट्दैन, तर अलिकति ठुलो आवाज लगाएर चाहिँ उसले भन्ला, त्यति बेला चाहिँ तपाईँ आफै डराएर घरबाट चाहिँ जानु नै हुन्न। कसरी डायमन्ड बन्नुहुन्छ? जानुहोस्। दोस्रो, हरेक मान्छे चाहे संसारको कुनै पनि ठाउँबाट बनेको मेम्बर, ऊ तपाईँ आफ्नो, तपाईँ र मेरो, अर्थात् म र उहाँ एउटा पार्टनरसिप हौँ, यो सोच बनाउनुहोस्। तपाईँलाई आवश्यकता पर्दा उहाँले सहयोग गर्नुहुन्छ र उहाँलाई आवश्यकता पर्दा तपाईँले सहयोग गर्नुहुन्छ। तब तपाईँ सदाको लागि सफल रहनुहुन्छ, तब तपाईँ सदाको लागि सफल रहनुहुन्छ। तर उहाँले चाहिँ मेरो यो यस्तो काम गर्नुभयो, मैले उहाँको यो यस्तो गरेँ, यो खालको सोच बनाएर इगो बनाउनु भयो भने आजीवन केही पनि गर्न सक्नुहुन्न, कुनै पनि व्यापारमा अगाडि बढ्न सक्नुहुन्न। मात्र डिएक्सनमा होइन, यहाँ मिलेर हो, यहाँ मिलेर हो, हरेक मान्छे मिलेर, हरेक साथीसँग मिलेर, परिचय छैन, बोलचाल पनि छैन, तर उहाँले मलाई सहयोग गरिराख्नु भएको छ, मैले उहाँलाई सहयोग गरिराखेको छु। दुबई, कतार, मलेसियामा के थाहा कस्तो मान्छे छ, साउदी अरबमा कसको मान्छे छ, सबैलाई मिलाएर समेटिदिनु भयो भने तपाईँ सदाको लागि सफलता हुन्छ। आज नहोला बोनस नआउला आज, तर त्यो काम आजबाट सुरुवात गर्नुभयो भने आउने 3 वर्ष पछाडि तपाईँलाई सबै चिज फर्केर आउँछ, फर्केर आउँछ। यसभित्र कुनै पनि नेटवर्कभित्र र हामीलाई काहीँ पनि कुनै पनि तरिकाले यो अलग तरिकाले सोच्नुको आवश्यकता छैन। कम्पनी प्रडक्टको बारेमा, सिस्टमको बारेमा। संसारमा 3 किसिमको हुन्छ, पिरामिड, बाइनरी र मल्टिलेभल। हामी मल्टिलेभलभित्रै छौँ सिस्टममा। कहिले पनि हामी जिरो हुन सक्दैनौँ, तर हाम्रो आफ्नै सोच, आफ्नै विचारले हामी जिरो भएरै हिँडिरहेको हुन्छौँ हरेक दिन। के फाइदा भयो व्यापारको उसमा मैदानमा उत्रिएर? केही फाइदा भयो? तर हरेक दिन जिरो म रहन्न, म अङ्कको पछाडि जिरो लगाउँछु, यो सोच बनाएर हिँड्नुहोस्। हरेक महिना बोनस तपाईँले 10 रुपियाँ लिनुभयो भने 10 1000 पनि लिनुहुन्छ, 100 पनि लिनुहुन्छ, 1 लाख पनि लिनुहुन्छ। त्यो सिस्टम यसभित्र छ, त्यो सिस्टम यसभित्र छ। सरल तरिकाले, सरल तरिकाले यो सब चिज लिनको लागि तपाईँमा सिर्फ एउटै चिज चाहिन्छ, आवाज। जुन बोली छ नि, बुद्धि विवेक त्यो अलगको ठाउँमा हो, जसको जति जति छ उहाँहरूले त्यही प्रयोग गर्ने हो। तर डिएक्सनमा साँच्चै सही तरिकाले बोनस लिनुहुन्छ, त्यति धेरै लिन चाहनुहुन्छ भने तपाईँसँग भएको जुन आवाज छ, यो आवाजलाई चाहिँ त्यति मिलाएर बोलिदिनुहोस्। बोली नआउने कोही हुनुहुन्छ? बोली नआउने कोही हुनुहुन्छ? मिलाएर बोल्नै नजान्ने चाहिँ कति हुनुहुन्छ? अहिले सबैले हात उठाइदिनुहुन्छ, म आफै कन्फ्युज हुन्छु अनि म आफै कन्फ्युज हुन्छु त्यस पछाडि। बोली आउने त सबै हुनुहुन्छ, तर कहाँनिर के बोल्नुपर्ने यो नबुझ्ने चाहिँ धेरै छौँ हामी। हामीले बुझ्ने कोसिस गरौँ, हामीले बुझ्ने कोसिस गऱ्यौँ। कसैको पनि पाइल्सको समस्या छ भने टुथपेस्ट दिँदा ठिकै हुन्छ, तर टिट्री क्रिम दिँदा अलिक गाह्रो पर्ला कि, अलि गाह्रो पर्ला कि, पेस्ट दिँदा त ठिकै हुन्छ।
राम्रै हो, उसले प्रयोग गर्दाखेरि राम्रै नतिजा ल्यायो, अर्थात् नराम्रो ल्याए पनि तपाईँको आफ्नो खुबी हिसाबले बुझाएर उहाँलाई सकारात्मक बनाउन सक्नुहोला। तर टिट्री क्रिम दिँदा त अलिक अप्ठ्यारै हुन्छ। त्यस कारणले कुन समस्या भएको मान्छेलाई के प्रोडक्ट दिने यो पनि छर्लङ्ग बुझ्नुहोस्, बुझौँ अर्थात् सिकौँ अनि त्यही अनुसारले जाउँ। यसभित्र कुनै पनि अलग तरिका छैन। तर मेम्बर बन्नुहुन्न, व्यापार गर्न चाहिँ चाहनुहुन्छ र बोनस लिन पनि चाहनुहुन्छ, तपाईँ मेम्बर चाहिँ बन्नुहुन्न। तर तपाईँको साथीले 10,000 पनि लिन्छ, 20,000 पनि लिन्छ, रियलमै केही फरक परेन। तपाईँ आजीवन व्यापार गरिराख्नुहोस्, केही पनि मिल्नेवाला छैन डिएक्सन कम्पनीबाट मात्रै नभएर कुनै पनि नेटवर्क कम्पनीबाट। र दोस्रो, हरेक साथीसँग एउटा रिलेसनसिप, यो छोड्नुभयो भने काम छैन, नगर्दा हुन्छ। तपाईँ डेभलप गर्नै सक्नुहुन्न। इगो कुनै पनि त्यस्तो खालको चाहिँ अलग तरिकाको सोच, आफू मात्रै कमाउँछु भन्ने धेरैको सोच देखिन्छ नि नेपालीमा। यो खालको सोच आजभोलिको 21औं शताब्दीको जुन व्यापार लेभलमा चाहिँ छैन। तपाईँ जति सक्नुहुन्छ मिलेर जानुहोस्, तपाईँ चाहेभन्दा बढी कमाउन सक्नुहुन्छ, तर एक्लै कमाउँछु भन्ने समय सकिसकेको छ। र बिचमा अन्य लिडर साथीहरू पनि धेरै हुनुहुन्छ, म धेरै लामो समय लिन चाहन्न, र बिचबिचमा कुनै मिस्टेक, कुनै शब्दहरू मिस्टेक भए अर्थात् कसैको मनमा अलिकति नकारात्मक तरिकाको सोच बनियो म प्रति नै भने प्लिज क्षमा गर्ने मौका दिनुहोस्। र अर्को कुरा पनि आउने कोसिस गर्ने नै छौँ। हरेक कुराहरूलाई चाहिँ हामीले मिलाएर अगाडि बढौँ भन्छु। र अन्त्यमा मेरो परिचय, मित्र भण्डारी, जन्मस्थान तेह्रथुम, हाल मोरङ, तत्काल कि साउदी अरब। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो एसएसबी मित्र भण्डारी सरलाई। उहाँको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ, जुन कि जीवनमा जीवन कसरी जिउनुपर्छ र जीवनको।